नमस्कार, च्यानल अफ नेपालको एक्सप्रेस न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। चितवन कार्यक्रम हंगामापछि दुर्गा प्रसाई वीरगञ्जमा चुनाव हुन नदिने लयमा प्रसाई। रवि लामिछाने आज चितवन जाने, घर दैलो गर्न अझै समस्या। फागुनको पहिलो हप्तादेखि रवि लामिछाने बालेन शाह देश दौडामा। निर्वाचनको 28 दिन बाँकी, प्रचार खर्च अनिवार्य बैंक खाता मार्फत। प्रहरीका लागि निर्वाचन लक्षित अनुशिक्षण सुरु। नेपाली काङ्ग्रेसको लोकप्रियताको हिसाब किताब कट्ला। बौद्धमा 1 करोडको गहना चोरी, प्रहरीले गोली हानेर समात्यो। मतदानबारे हलमल्ल, घर घर आउँदैछन् स्वयंसेवक। अब समाचार विस्तारमा। अभियन्ता दुर्गा प्रसाईको चितवनमा तय गरिएको कार्यक्रम हंगामापछि अचानक फेरि अर्को कार्यक्रम तय भएको छ। दुर्गा प्रसाई अब वीरगञ्जमा कार्यक्रम गर्दै अर्को शक्ति प्रदर्शनको तयारीमा देखिएका छन्। स्रोतका अनुसार वीरगञ्जमा हुने कार्यक्रममा उनले आगामी निर्वाचनप्रति खुला असन्तुष्टि जनाउने र यो चुनाव हुन नदिने लयको अभिव्यक्ति दिने संकेत देखिएको छ। प्रसाई पछिल्ला दिनहरूमा चुनावी प्रक्रिया, राजनीतिक दल र संवैधानिक व्यवस्थाप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। सुरक्षा संयन्त्र सतर्क। चितवन घटनापछि सुरक्षा निकाय अझ सतर्क बनेका छन्। वीरगञ्ज कार्यक्रमलाई लक्षित गर्दै शान्ति सुरक्षा कायम राख्न सुरक्षा व्यवस्थापन कडा बनाइएको बताइएको छ। दुर्गा प्रसाईका लगातार अभिव्यक्तिले राजनैतिक वृत्तमा गम्भीर प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज चितवन पुग्ने कार्यक्रम तय भएको छ। यद्यपि चितवनमा घर दैलो कार्यक्रम सञ्चालन गर्न अझै विभिन्न अवरोध र व्यवस्थापकीय समस्या देखिएको छ। पार्टीका स्रोत अनुसार सुरक्षा व्यवस्थापन, समय तालिका समन्वय तथा स्थानीय तहसँगको अनुमति प्रक्रियामा जटिलता देखिएकाले घर दैलो कार्यक्रम पूर्ण रूपमा निश्चित हुन नसकेको छैन। यसका बावजुद पनि रवि लामिछानेले आज चितवनमा कार्यकर्ता भेटघाट, सीमित छलफल तथा आन्तरिक बैठकहरू गर्न सम्भावना रहेको छ। रासपाले चितवनलाई राजनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्रका रूपमा लिँदै व्यापक जनसम्पर्क अभियानको तयारी गरिरहेको जनाएको छ। पछिल्ला वर्षहरूमा नेपाली काङ्ग्रेसको जनसमर्थन कति बढ्यो या घट्यो भन्ने प्रश्न फेरि सतहमा आएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै काङ्ग्रेसले देशव्यापी सङ्गठन विस्तार, सभा सम्मेलन र शक्ति प्रदर्शन गरिरहेको छ। तर सबैभन्दा ठूलो प्रश्न, यसपटक काङ्ग्रेसको मत सङ्ख्या 30 लाख नाग्ला कि नाग्दैन? पछिल्ला प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले सबैभन्दा बढी सिट जिते पनि कुल मत सङ्ख्याको हिसाबले अपेक्षित छलाङ मार्न सकेको भने थिएन। गठबन्धनको सहाराले सत्ता त पुग्यो, तर कोर भोट कति बलियो रह्यो भन्ने बहस अझै सकिएको छैन। सरकारमा रहँदा महँगी, बेरोजगारी र सुशासनका प्रश्न, युवा पुस्तामा वैकल्पिक दलहरूप्रतिको आकर्षण र पुरानै अनुहार पुरानै शैली भन्ने आलोचना देशभर फैलिएको सङ्गठन संरचना स्थानीय तहमा अझै बलियो पकड र सत्ता नेतृत्व गरेको नेचुरल एडभान्टेज। 30 लाख मत काङ्ग्रेसका लागि केवल सङ्ख्या होइन, यो राजनीतिक सन्देश हो। यो आँकडा कटेमा काङ्ग्रेसले मुख्य धारको पहिलो शक्ति भएको दाबी झन बलियो बनाउनेछ। नकटेमा भने सङ्गठन ठूलो भए पनि जनआकर्षण खस्किएको निष्कर्ष निस्कन सक्छ। फागुनको पहिलो हप्तादेखि रवि लामिछाने र बालेन शाह संयुक्त रूपमा देश दौडामा निस्कने आन्तरिक तयारी तीव्र बनेको छ। स्रोतका अनुसार देशका कम्तीमा 7 प्रमुख सहरमा ठूला जनसभा गर्ने खाका बनाइएको छ। यी सभालाई प्रत्यक्ष जनसंवादको रूपमा अगाडि बढाइनेछ। भाषणभन्दा बढी सवाल जवाफ, प्रतिबद्धता र जवाफदेहितालाई केन्द्रमा राख्ने रणनीति बनाइरहेको छ। चितवन, पोखरा, बुटवल, इटहरी, धरान, नेपालगञ्ज र धनगढी परम्परागत दल विरुद्ध वैकल्पिक राजनीतिक धार, युवालाई सिधै राजनीतिमा जोड्ने प्रयास र भाषण होइन हिसाब चाहियो भन्ने नारालाई व्यवहारमा उतार्ने दावी। बौद्ध क्षेत्रमा करिब 9 करोड रुपियाँ बराबरको गहना चोरी प्रकरणमा संलग्न एक व्यक्तिलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको छ। घाइते अभियुक्त हाल ट्रमा सेन्टरमा उपचाररत छन्। नेपाल प्रहरीका अनुसार चोरीपछि भाग्ने क्रममा शङ्कास्पद गतिविधि देखिएपछि आत्मरक्षाका लागि गोली चलाइएको प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। काठमाडौँमा अब 28 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले नयाँ कार्यविधि जारी गरेको छ। अब उम्मेद्वार तथा राजनीतिक दलले गर्ने सबै प्रकारका प्रचार प्रसार खर्च अनिवार्य रूपमा बैंक खाता मार्फत गर्नुपर्ने व्यवस्था लागू भएको छ। आयोगको भनाइ, चुनाव जित्न खर्च होइन, जनविश्वास चाहिन्छ। आगामी निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले देशभर निर्वाचन केन्द्रित अनुशिक्षण सुरु गरेको छ। मतदान केन्द्र सुरक्षा, भिड नियन्त्रण, आचार संहिता कार्यान्वयन र निष्पक्ष व्यवहारमा विशेष जोड दिएको छ। प्रहरीको स्पष्ट सन्देश, निर्वाचन निष्पक्ष, शान्त र सुरक्षित बनाइन्छ। मतदान प्रक्रियाबारे अन्यल हटाउन घर घरमा स्वयंसेवक परिचालन गरिएको छ। स्वयंसेवकहरूले मतदान गर्ने सही तरिका, मतपत्र चिन्ने विधि, मतदान केन्द्र र समयबारे जानकारी दिइरहेका छन्। यदि तपाईँलाई कुनै जिज्ञासा छ भने स्वयंसेवकलाई सोध्नुहोस् र ढुक्कसँग मतदान गर्नुहोस्। हस् त, the channel of नेपालको एक्सप्रेस न्युजको श्रृङ्खला यति नै। कृपया तपाईँका केही प्रतिक्रिया छन् भने हाम्रो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्न नबिर्सिनुहोला। थप अपडेटका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।